त्यसैले आज हामी हाम्रो सामान्य ज्ञान खण्डलाई एकैछिन त्यसलाई रोक्दै अब शिक्षा खण्डबाट शिक्षाको परिचय भन्ने एकाइ एकलाई सुरु गर्दैछौँ। एकाइ एक ब्रह्माण्ड होइन, यो ब्रह्माण्ड पछिको यो शिक्षा खण्डबाट शिक्षाको परिचय, एकाइ एक शिक्षाको परिचय, यसलाई हामी सुरु गर्छौँ। यसबाट माध्यमिक तहको साथीहरूले, जो जो माध्यमिक तह पढ्दै हुनुहुन्छ तपाईहरूले शिक्षाको स्वरूप, उद्देश्य, कार्यहरू पढ्नुपर्छ, शिक्षाका आधुनिक प्रवृत्तिहरू पढ्नुपर्छ र आधुनिक शैक्षिक इतिहास भनेर पढ्नुपर्छ। 1.1, 1.2, 1. यो 2, यो 3 है, तिनटा यसरी दिएको छ। अब माध्यमिक तहलाई जम्मा एउटा मात्र क्वेसन आउँछ यहाँबाट, शिक्षाबाट। जीकेबाट बढी आउँछ, शिक्षाबाट कम आउँछ है। तपाईँलाई माध्यमिक तहको लागि एउटा क्वेसन आउँछ 2 अङ्कको, यो माविको लागि। निमाविको पाठ्यक्रम हेर्दाखेरि चाहिँ ओके, यो चाहिँ निमाविको पाठ्यक्रम है। निमाविको पाठ्यक्रममा चाहिँ शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य भनेको छ, नेपालको आधुनिक शैक्षिक इतिहास भनेको छ, अनि शैक्षिक सङ्गठन र संरचना भनेको छ। लगभग लगभग एउटै टपिक हो होइन, एउटै टपिक हो, उस्तै उस्तै टपिक हो। थोरै के फरक छ भन्दा यता माविले चाहिँ यो एउटा आधुनिक प्रवृत्ति भन्ने एउटा पढ्नुपर्ने रहेछ थप, आधुनिक प्रवृत्ति। अनि निमाविले चाहिँ एउटा यो शैक्षिक सङ्गठन, त्यसको ठाउँमा शैक्षिक सङ्गठन र संरचना भन्ने पढ्नुपर्ने रहेछ। त्यति मात्र फरक हो। शैक्षिक सङ्गठन र संरचना यो निमाविको लागि है, यो निमाविको लागि। अनि शैक्षिक सङ्गठन र संरचनाको ठाउँमा आधुनिक प्रवृत्ति भनेर चाहिँ यो चाहिँ कसको लागि भन्दा माविको लागि। त्यति मात्र फरक रहेछ कि, अरू सबै सेम। ओके, क्वेसन फरक छ, क्वेसन सङ्ख्या फरक छ। माविको लागि एउटा, निमाविको लागि दुईटा, निमाविको लागि दुईटा। अब हामी यो शिक्षा खण्डको एकाइ एकलाई सुरु गर्छौँ। ओके, खण्डको एकाइ एक शिक्षाको परिभाषा, शिक्षाको अर्थ, यो तपाईले लाइसेन्समा पढ्नु नभएको टपिक हो यो है। शिक्षाका विभिन्न टपिकहरू छन्, लाइसेन्समा पनि पढिसक्नु भएको छ, तर लाइसेन्समा नपढ्नु भएको टपिक यो एउटा एकाइ एक रहेको छ। यसमा शिक्षाको अर्थ, परिचय, परिभाषाका कुराहरू दिएको छ कि तपाईँको लाइसेन्समा कोर्समा थिएन नि त यो हो। यो चाहिँ हामी आज सरसर्ती छलफल गर्छौँ। यसमा पढ्नुपर्ने के के रहेछ? अर्थ पढ्नुपर्छ, परिभाषा पढ्नुपर्छ, स्वरूप पढ्नुपर्छ, उद्देश्य पढ्नुपर्छ, कार्य पढ्नुपर्छ। सबभन्दा फर्स्टमा के पढौँ? शिक्षाको अर्थ पढौँ। अर्थबाट जाउँ है। यो मावि निमावि प्रावि एउटै हो। शिक्षाको अर्थमा पनि तपाईँको एउटा मात्र अर्थ छैन कि, शाब्दिक अर्थ छ, सङ्कुचित अर्थ छ, व्यापक अर्थ छ, विश्लेषणात्मक अर्थ छ, वास्तविक अर्थ छ। कतिवटा छ हेर्नुहोस् त, शाब्दिक, सङ्कुचित, त्यसपछि व्यापक, विश्लेषणात्मक र वास्तविक, 5 प्रकारका अर्थहरू हामीले यहाँ हेर्छौँ। र क्वेसन पनि तपाईँलाई यसरी नै आउँछ, शाब्दिक अर्थ कुन हो, वास्तविक अर्थ कुन हो, व्यापक अर्थ कुन हो, विश्लेषणात्मक अर्थ कुन हो, वास्तविक अर्थ कुन हो। एकदम कन्फ्युजिङ बनाउँछ कि हो। त्यो कन्फ्युजिङ चाहिँ कसरी क्लियर हुने, कसरी छुट्याउने त, कुन अर्थ हो भनेर कसरी छुट्याउने, त्यो तरिका सहित टिप्स सहित पढ्छौँ हामी है। सबभन्दा फर्स्टमा शाब्दिक अर्थ। शाब्दिकलाई इङ्ग्लिसमा इटिमोलोजिकल भन्छ। शब्दबाट निस्केको अर्थ के, शब्दबाट निस्केको अर्थलाई के भन्छ? शाब्दिक अर्थ। हेरौँ अर्थ, शाब्दिक अर्थ। शाब्दिक अर्थ मुख्य रूपमा नेपाली, संस्कृत र ल्याटिनबाट ल्याएको छ है।
तिनटा भाषाबाट ल्याएको छ। अङ्ग्रेजीमा त एजुकेसन भइहालेछ, नेपालीबाट आएको, संस्कृतबाट आएको, ल्याटिनबाट आएको, तिनटा भाषाको शब्दबाट शाब्दिक अर्थ आएको छ। फर्स्ट नेपाली। नेपालीको भाषिक शब्द कुन रहेछ? विद। नेपालीको विद भन्ने शब्दबाट यो शिक्षा भन्ने आएको रहेछ। विद, विद, विदबाट हामीले विद्या भन्छौँ नि, हो यही विद्याको आदि विदबाट, विद भन्ने शब्दबाट के आएको रहेछ? शिक्षा भन्ने शब्द आएको रहेछ। नेपाली भाषाको विद शब्दबाट शिक्षा भन्ने शब्द आएको रहेछ। र यसको अर्थ के हो? जान्नु वा ज्ञान दिनु। यसको अर्थ के रहेछ? जान्नु वा ज्ञान दिनु, जान्नु वा ज्ञान दिनु। ओके, ल नेपालीको विद शब्दबाट आएको, यसको अर्थ के रहेछ? जान्नु वा ज्ञान दिनु। अब संस्कृत हेरौँ। शिक्षा भन्ने शब्द चाहिँ संस्कृत भाषाको सिच, सिच भन्ने शब्दबाट आएको हो। सिच, सिच भन्ने शब्दबाट आएको। त्यही भएर सिच भन्ने शब्द कुन रहेछ? संस्कृत रहेछ नि। सिच, सिच सबाट आइरहेछ संस्कृत, सिच सबाट आइरहेछ संस्कृत। विद, विद बी, बी चाहिँ के रहेछ? नेपाली। र यो सिचको अर्थ के हो? सिकाउनु। सिचको अर्थ के हो? सिकाउनु। फरक फरक छ है अर्थ पनि, अर्थ फरक फरक छ। विद भनेको जान्नु वा ज्ञान दिनु, सिच भनेको सिकाउनु, सिच भनेको सिकाउनु। विद भनेको ज्ञान दिनु वा जान्नु, सिच भनेको सिकाउनु। यो नेपाली र संस्कृत भाषा भयो। अब बाँकी 3, 4, 5 तीनवटै ल्याटिन शब्दहरू हुन्, ल्याटिन भाषाका शब्दहरू हुन्। के के हुन्? एडुकेटम, एडुकेयर, एडुसेयर। एडुकेटम, एडुकेयर, एडुसेयर। के के रहेछ फेरि हेर्नुहोस् है। एडुकेटम, एउटामा टम छ, अर्कोमा केयर छ, अर्कोमा सेयर छ। एडुकेटम, एडुकेयर, एडुसेयर। एडुकेटम, एडुकेयर, एडुसेयर। हेर्दा इङ्ग्लिस शब्द जस्तो छ, तर यसलाई कुन शब्द भन्छ रे? ल्याटिन शब्द भन्छ, ल्याटिन भाषाको शब्द भन्छ। ओके, ल अब एडुकेटम भनेको के हो? एडुकेटमको अर्थ के हो? अब क्वेसन सोध्ने बेलामा एडुकेटम भन्नाले तलको मध्ये के हो भनेर सोध्ने हो कि एडुकेटमको अर्थ के हो यसरी सोध्ने हो। अब तपाईँलाई त्यहाँ विभिन्न अप्सन दिन्छ, त्यो मध्येमा तपाईँले चुज गर्नु पर्यो। अब म तपाईँलाई सिकाउँछु कसरी यसलाई सम्झिने। टियुएम टम, एडुकेयरको केयर, सेयरको सेयर, एडुकेयर सेयरको टम, टियुएम टम, टमसँग के मिलाउनुहोस्? ट्याट मिलाउनुहोस्। टम ट्याट, टम ट्याट भन्दै जानु। टम ट्याट के अरे? टम ट्याट, टम ट्याट, टम ट्याट। केयर भन्यो भने के भन्ने? केयर, केयर गर्ने। कसले केयर गर्ने? बिरेले केयर गर्ने, बिरेले केयर गर्ने, बिरेले केयर गर्ने। मैले पछाडि फर्मुला लेखाएको छु, हेर्नु त। बिरेले जिएफको खुब केयर गर्छ, बिरेले आफ्नो जिएफको खुब केयर गर्छ भनेर सम्झिनु। बिरेले जिएफको खुब केयर गर्छ। तेस्रोमा छ एडु सेयर। सेयरलाई तपाईँले सेरे भन्नु, सेरे, सेरे डिएल। डिएल भने के? Driving licence. डिएलको अर्थ के हो? Driving licence. सेरे भनेको त्यस्तो मान्छे हो कि ट्रायलमा फेल भए पनि सेरेले के गर्यो? ड्राइभिङ लाइसेन्स लियो। सेरेले ड्राइभिङ लाइसेन्स लियो, के भए पनि? ट्रायलमा फेल भए पनि सेरेले ड्राइभिङ लाइसेन्स लियो, डिएल लियो, डिएल। सेरे आउने बित्तिकै डिएल भनेर सम्झिने। ओके, फेरि है म तपाईँलाई क्लियर पार्न खोजिरहेको छु साथीहरू है। फेरि मैले तपाईँहरूलाई भने नेपाली भाषाको कुनबाट आएको रे? नेपाली भाषाको कुन शब्दबाट आएको? नेपाली भाषाको कुन शब्दबाट आएको? नेपालीको, ल लेख्दै जानु त, नेपालीको कुन शब्दबाट आएको? नेपाली भाषाको विद, विद भन्ने शब्दबाट आएको। विद भनेको नेपालीबाट आएको है, विद, विद, विद है, विद। विदको अर्थ के हो? विदको अर्थ ज्ञान हो। ज्ञान दिनु, ज्ञान दिनु, ज्ञान बढाउनु, होइन त? ज्ञान दिनु, जान्नु वा ज्ञान दिनु, जान्नु वा ज्ञान दिनु। यी। त्यसपछि दोस्रो संस्कृत। संस्कृत चाहिँ कुन शब्द हो रे? ल भन्नुहोस् त, संस्कृत भाषाको कुन शब्दबाट आएको?
संस्कृतको कुन शब्दबाट आएको? संस्कृतको सबाट के हो? सिच। संस्कृतको सबाट सिच, सिच भन्ने शब्दबाट आएको। सिचको अर्थ के भनिरहेको छु मैले? सिचको अर्थ, सिसको सीबाट के हो? सिकाउनु। सिसको सीबाट के हो? सिकाउनु। सिकाउनु भनेको के हो त? शिक्षा हो। सिकाउनु, सीको, सिचको सीबाट सिकाउनु। अनि एडुकेटम, एडुकेयर, एडुसेयर, तिनवटै भन्नु त ल सँगसँगै साथीहरू सबैले माइक अन गरेर भन्नुहुँदा पनि हुन्छ। एडुकेटम, एडुकेयर, एडुसेयर। एडुकेटम, एडुकेयर, एडुसेयर। एडुकेटम, एडुकेयर, एडुसेयर। यो चाहिँ कुन भाषाबाट आएको रे?
ल्याटिन।
भाषाबाट, ल्याटिन भाषाबाट आएको। ओके, ल्याटिन भाषाबाट आएको। अब त्यहाँ एडुकेयर, एडुकेयर, केयर गर्ने, कसले केयर गर्ने? बिरेले, बिरेले। ओके, बिरे भन्ने सम्झिनुहोस् है। केयर आउने बित्तिकै बिरे भन्ने सम्झिनुहोस्, बिआरई बिरे। ओके, दोस्रोमा एडुकेटम, टम, टम आयो भने के भन्ने? टम, टम ट्याट, टम ट्याट, टम आयो भने ट्याट, टम आयो भने ट्याट, टम आयो भने ट्याट, क्याट हुनुपर्ने ट्याट भएको, टम आयो भने ट्याट, टिएटी ट्याट। ओके, तेस्रो नम्बरको एडु सेयर, सेयरलाई सिइआरई छ नि, त्यसलाई के भन्ने रे? सेरे। सेरे कस्तो मान्छे रे? उसले के लियो? ड्राइभिङ लाइसेन्स, ड्राइभिङ लाइसेन्स लियो। ड्राइभिङ लाइसेन्स भने के हो? डिएल लियो। ट्रायलमा फेल भए पनि डिएल लियो, डिएल ड्राइभिङ लाइसेन्स लियो। ओके, यति सम्झेपछि तपाईँको अब यो फुल फर्म पनि हेर्न सक्छौँ हामी। ल, अब फुल फर्म हेरौँ ल। टम, टम आयो भने ट्याट, ट्याटको फुल फर्म हेर्नुहोस् त। ट्याटको टीबाट ट्रेन, तालिम दिनु, एबाट एक्ट अफ टिचिङ, शिक्षण गर्नु, टीबाट ट्रेनिङ, तालिम दिनु। Train, act of teaching, training, दुईटा टीबाट त ट्रेनिङ ट्रेनिङै रहेछ होइन। ट्रेन, ट्रेनिङ, तालिम दिनु, एक्ट अफ टिचिङ शिक्षण गर्नु, फेरि तालिमकै कुरा आइरहेछ। Train, act of teaching, training, TOM, TAT. ट्याटको full form के रहेछ? Train, act of teaching, training. अब तपाईँले एडुकेटमको अर्थ तलको मध्ये कुन हो भनेर क्वेसन सोध्यो भने, एडुकेटमको अर्थ कुन हो भनेर सोध्यो भने त्यहाँ अप्सनमा ट्रेन दिएको छ भने पनि राइट, एक्ट अफ टिचिङ दिएको छ भने पनि राइट, ट्रेनिङ दिएको छ भने पनि राइट। किन? एजुकेसनको तिनवटा शब्द, तिनवटा अर्थ निस्किँदो रहेछ एडुकेटमको, ट्याट, ट्याट भनेर निस्किँदो रहेछ। ओके, दोस्रो एडुकेयर, केयर, केयर भन्ने बित्तिकै बिरेले केयर गर्छ, बिरेले केयर गर्छ। बिरे, बिआरई रे, बिरेको बीबाट ब्रिङ अप, आरबाट रेज अप, ईबाट एडुकेट। अर्थ थाहा हुनु पर्यो है। Bring up, raise up, educate. बिरेको बीबाट bring up, आरईबाट raise up, ईबाट educate. यसको अर्थ नेपालीमा ब्रिङ अप हुर्काउनु, रेज अप माथि उठाउनु, एजुकेट शिक्षित बनाउनु। एडुकेयरको अर्थ हेर्नु है, हुर्काउनु, माथि उठाउनु, शिक्षित बनाउनु भन्ने अर्थ चाहिँ एडुकेयरको रहेछ। अर्को एडु सेयर, सेयर, सेयरलाई के भन्ने? सेरे भन्ने। सेरेले डिएल लियो। डिएल भने के? Driving licence. डिएलको डीबाट ड्र आउट, यलबाट lead out. Draw out, lead out. Draw भने के? तान्नु। आउट भनेको बाहिर, बाहिर तान्नु, बाहिर निकाल्नु। मान्छेको भित्र लुकेको क्षमतालाई प्रस्फुटन गर्नु, बाहिर ल्याउनु, निकाल्नु, त्यसलाई नै के भन्छ? शिक्षा भन्छ कि, एजुकेसन भन्छ कि। ड्र आउट। अर्को लिड आउट। लिड आउट भने के हो? लिड भने के हो? लिडिङ गर्नु, लिडरसिप भन्छौँ नि हामीले, नेतृत्व दिनु, नेतृत्व लिनु, डोराउनु के, नेतृत्व लिएर डोराउने, त्यसलाई नै शिक्षा भनिन्छ अरे। Draw out, lead out, draw out, lead out, यसरी सम्झिने। ल, एडुकेटम के टम, टम आयो भने बित्तिकै ट्याट, ट्याटको टीबाट ट्रेन, एबाट एक्ट अफ टिचिङ, अर्को टीबाट ट्रेनिङ। एडुकेयर, केयर कसले गर्छ? बिरेले। बिरे, बीबाट ब्रिङ अप, आरबाट रेज अप, ईबाट एडुकेट। एडु सेयर, सेयर हुने बित्तिकै सेरे, सेरेको के हुन्छ? DL, DL, draw out, lead out.
ओके, यति हो शाब्दिक अर्थ, यति हो सम्झिनु पर्ने। ओके, के छ शाब्दिक अर्थमा कन्फ्युजन? शाब्दिक अर्थमा कन्फ्युजन तिनटै म सोध्छु, त्यो टर्म ट्याट वाला म सोध्छु। ल तपाईँहरूलाई मैले फेरि फेरि सोधेँ है त, सबैले भन्नु है त। ओके, एडुकेयर, केयर, केयर आउने बित्तिकै के सम्झिनु पर्यो?
केयरको बियर।
ल अर्थ पनि भन्नु पर्यो नि त, बिरेको बिआरई को अर्थ के हो? बीबाट
ब्रिङ
ब्रिङ, आरबाट
एडुकेट,
रेज अप, अनि ईबाट एडुकेट। ओके, त्यसो भए सेयर, सेयरमा के सम्झिने?
सेयरको डिएल।
डिएल, ड्र आउट, लिड आउट। तालिम दिनु के को अर्थ ल भन्नुहोस्? तालिम दिनु भन्ने के को अर्थ हो? एडुकेटम, एडुकेयर, एडुसेयर। तालिम दिनु।
एडुकेटम।
तालिम दिनु, तालिम भनेको ट्रेनिङ, सुरुको ट्याट होइन, टर्म ट्याट। ओके, नेतृत्व प्रदान गर्नु कुन शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? एडुकेटम, एडुकेयर, एडुसेयर। एडुसेयर। ओके ओके, एडुसेयर है, सेरेको डिएल, नेतृत्व, लिड आउट होइन। ल त्यसो भए सिकाउनु कुन अर्थसँग सम्बन्धित? सिकाउनु हो र? सिकाउनु सिचको अर्थ हो, सिचको अर्थ सिकाउनु। ओके, टिचको अर्थ सिकाउनु। ओके, ज्ञान दिनु अनि ज्ञान प्रदान गर्नु कुन हो? विद, विदको होइन। ओके, त्यसो भए एक्ट अफ टिचिङ कुनको अर्थ हो? एक्ट अफ टिचिङ, शिक्षण
एडुकेटम।
एडुकेटमको। ओके, एडुकेटमको। र अन्तिममा मैले एउटा सोधेँ है, शिक्षा प्रदान गर्नु, शिक्षा दिनु, शिक्षित बनाउनु, शिक्षित बनाउनु, शिक्षित बनाउनु भनेको इङ्ग्लिसमा के हो? एडुकेट। एडुकेट भन्ने कहाँ छ?
केयरमा।
केयरमा, बिरेको केयरमा है, केयरमा। ओके, ल यो क्लियर हुनुहुन्छ पक्कै। त्यसो भए एक दुईवटा क्वेसन छ कि हामीसँग होइन, त्यो क्वेसन हेरौँ एकचोटि। ल, एडुकेयरको अर्थ के हो? एडुकेयरको अर्थ के हो? अब यहाँ अप्सन फरक आए पनि तपाईँले त्यस्तै त्यस्तै मिलाउनुपर्छ है। ल, एडुकेयरको अर्थ के हो? इको अर्थ यहाँ एडुकेयरमा इको अर्थ विद्यालयबाट र ड्युकेयरको अर्थ बाटो देखाउनु। इको अर्थ भित्रबाट बाहिर र ड्युकेयरको अर्थ बाटो देखाउनु वा शिक्षित बनाउनु हैन। अनि त्यस अर्को इको अर्थ इफेक्ट र ड्युकेयरको अर्थ देखाउनु, इको अर्थ इनलार्ज र डुकेयरको अर्थ बनाउनु। ल, अब ग र घ त मिल्दै मिलिरहेको छैन। अब क र खमा तपाईँलाई कन्फ्युजन बनाउँछ। एडुकेयर भन्ने चाहिँ के सम्झिने रे? बिरे, बिरे हैन, बिरे। ब्रिङ अप हुर्काउनु, रेज अप माथि उठाउनु, शिक्षित बनाउनु हैन त, अर्थ त्यही हैन। ल, यहाँ बाटो देखाउनु भनिरहेछ। अर्को ख नम्बरमा के भनिरहेछ? भित्रबाट बाहिर ल्याउनु भनिरहेछ। ब्रिङ अप त्यो हुर्काउनु, रेज अप बढाउनु, शिक्षित बनाउनु भने बाहिर निकाल्नु भनेको जस्तै हो। डुकेको अर्थ बाटो देखाउनु, शिक्षित बनाउने, एजुकेट भन्ने अर्थ आइरहेछ। शिक्षित बनाउनु, एजुकेट भन्ने शब्द आइरहेछ। हेर्नु त, कुन चाहिँ राइट हो? कुन चाहिँ राइट हो भन्नु त? ल, कुन चाहिँ मिलिरहेछ अझ बढी? मेरो भिडियो कुन चाहिँ मिलिरहेछ ल भन्नु त? ओके, यस, क कि ख? ख नम्बर, यस, ख नम्बर चाहिँ मिलिरहेछ। एडुकेयर ख नम्बर मिलिरहेछ है त, शिक्षित बनाउनु, बाटो देखाउनु है। क्वेसन नम्बर 2, एडुकेसन शब्द ल्याटिन शब्द भाषाको एडुकेटमबाट आएको मानिन्छ। एडुकेटमको अर्थ देखाएको मध्ये कुन हो? एडुकेटमको अर्थ देखाएको मध्ये कुन हो? ल भन्नुहोस्, एडुकेटमको अर्थ देखाएको मध्ये कुन हो? Act of teaching, learning, to lead out, to educate, कुन होला? ओके, यस, एडुकेटम, टम भनेपछि के हो? ट्याट। टम भनेपछि के हो? ट्याट।
TAT ट्याट। ट्याटको टीबाट ट्रेनिङ, टीबाट ट्रेनिङ, एबाट एक्ट अफ टिचिङ, अर्को टीबाट ट्रेनिङ नै हो। भनेपछि ए भनेको के रहेछ? एक्ट अफ टिचिङ, यहाँनिर आइरहेछ भनेपछि के हो? Act of teaching, act of teaching, act of teaching. Okay, ल क्लियर। ल त्यसो भए यो लिड आउट भनेको के हो ल भन्नुहोस् त? लिड आउट कुनको हो? एडुकेटम कि एडुकेयर कि एडुसेयर हो? लिड आउट, लिड आउट के होला भन्दै जानुस् त ल। ओके, डिएल, डिएलसँग रिलेटेड छ।
एडिसन।
डिएल भने के? सेरेको डिएल, सेरेको डिएल होइन, ड्राइभिङ लाइसेन्स। ओके, सेयर भनेको एडुसेयर, यो एडुसेयरसँग सम्बन्धित छ। अनि टु एडुकेट चाहिँ, टु एडुकेट चाहिँ बिरे, बिरेसँग सम्झिने होइन, बिरे, बिरेको ईबाट एजुकेट हो नि त। बिरे, बिरे भने के? बिरे, बिरे भने के? केयर। बिरेले खुब केयर गर्छ होइन, केयर, एडुकेयर। ओके, यो एडुकेयरसँग रिलेटेड। क्वेसन नम्बर 3, शिक्षाको शाब्दिक अर्थ तलको मध्ये कुन हो? शिक्षाको शाब्दिक अर्थ जति पनि तपाईँले अर्थ पढ्नुभयो नि त्यसको शाब्दिक अर्थ कुन हो त ल भन्नुहोस्। व्यक्तित्व विकास गर्नु, जीवनको तयारी गर्नु, अगुवाई गर्नु, सिपको विकास गर्नु। कुन चाहिँ राइट हो? शाब्दिक भनिरहेछ है, शाब्दिक अर्थ कुन चाहिँ हो? ओके, खै त तपाईँहरूको आएन त एन्सर साथीहरू, फटाफट गर्नु त। शाब्दिक अर्थ तपाईँले अघि भर्खरै इङ्ग्लिसमा पढ्नुभएको सबै नेपालीमा थाहा हुनु पऱ्यो कि। अब व्यक्तित्व विकास गर्नु भन्ने छ, पर्सनल डेभलपमेन्ट भन्ने छ त्यहाँ छैन। अनि कसरी शाब्दिक अर्थ यो भन्नुभयो? ए हो होइन नि, शब्दबाट निस्केको अर्थ भनिरहेको छु है, अघि भर्खर हामीले पढेको। सिपको विकास गर्नु, स्किल डेभलपमेन्ट भनेको छ त्यहाँ, त्यो पनि छैन। जीवनको तयारी भनेको छ, छैन। अप्सन नम्बर ग हो नि त, अगुवाई गर्नु। अगुवाई भनेको लिड गर्नु, नेतृत्व प्रदान गर्नु, लिडिङ हो कि होइन? नेपाली इङ्ग्लिस पनि थाहा हुनु पर्यो फेरि है। यो लिड आउट हो, lead out, lead out, lead out. Okay, lead out भनेको नेतृत्व प्रदान गर्नु, अगुवाई गर्नु। ओके, यस्तै क्वेसनहरू हामी थप हेर्दै जाउँला, फेरि विषयवस्तु एकचोटि छलफल गर्दै अगाडि बढौँ। बल्ल हामीले शाब्दिक अर्थ थाहा पायौँ। अब दोस्रोमा हाम्रो शिक्षाको शाब्दिक अर्थ हामीले थाहा पायौँ। के के रहेछ? सिकाउनु है, यसलाई नेपालीमा पनि हेर्दैछौँ। के के रहेछ शाब्दिक अर्थ भनेको? सिकाउनु, जान्नु वा ज्ञान दिनु, विकसित गर्नु, हुर्काउनु, to bring up, raise up भन्ने थियो नि, तालिम दिनु, ट्रेनिङ गर्नु, सक्षम बनाउनु, टु ट्रेन, ट्रेन भनेको सक्षम बनाउनु, अगुवाई गर्नु। यो सबै के हो त? शाब्दिक अर्थहरू। जति पनि हामीले माथि इङ्ग्लिसमा हेऱ्यौँ ती सबैको नेपाली अर्थ भनेको यो हो। ओके, अब सङ्कुचित हेरौँ। सङ्कुचितलाई इङ्ग्लिसमा न्यारो मिनिङ भन्छ। न्यारो, न्यारो साँघुरो। ए शिक्षा भने के हो? घोकन्ते नै शिक्षा हो भन्छ नि, त्यो सङ्कुचित हो कि। ए के होइन, सामान्य सिक्नु भनेको शिक्षा हो भन्छ नि, त्यो त्यस्तो खालकोलाई सङ्कुचित भन्छ कि। व्यापक भनेको शिक्षाले होइन नि त्यति मात्र गर्दैन, शिक्षाले धेरै गर्छ, धेरै गर्छ भन्नु चाहिँ के हो त भन्दा व्यापक, थोरै गर्छ भन्नु चाहिँ के हो त? सङ्कुचित हो है। यसरी अर्थ बुझ्छौँ। ल सङ्कुचित हेर्नुहोस् है, किताबी ज्ञान, बुकिस नलेज। ए शिक्षा भने केही पनि होइन, किताबबाट जे जान्यो जे बुझ्यो त्यही शिक्षा हो। किताबको ज्ञान मात्र शिक्षा हो, अरू शिक्षा होइन। That is narrow meaning. कस्तो न्यारो माइन्डेड भन्छ नि। शिक्षा भनेको त्यो हो त? होइन नि। शिक्षा भनेको त व्यवहारमा चेन्ज आउनु होइन। शिक्षा भनेको त के त भन्दा सिप सिक्नु, क्षमता विकास भएको, त्यसलाई पो शिक्षा भन्छ। अनुभवबाट प्राप्त गरेको पनि शिक्षा हो नि, किताबबाट मात्र प्राप्त गरेको शिक्षा हो त? होइन नि। त्यसो भन्नु चाहिँ व्यापक अर्थ हो, तर होइन किताबबाट मात्र प्राप्त गर्नु, किताबी ज्ञान, बुकिस नलेज भन्नु चाहिँ के हो त भन्दा सङ्कुचित अर्थ। नेक्स्ट, औपचारिक ज्ञान। तपाईँलाई थाहा छ यो फर्मल नलेज भनेको, औपचारिक ज्ञान भनेको विद्यालयको निश्चित कोर्समा भर्ना भएर विद्यालयमा गएर मात्र सिक्ने शिक्षालाई औपचारिक शिक्षा भन्छ। फर्मल एजुकेसन, किताबबाट सिक्ने हो कि होइन, औपचारिक ज्ञान। अब होइन किताबबाट मात्र, विद्यालय गएर मात्र होइन, त्योभन्दा थप अनुभवबाट, छलफलबाट, विभिन्न तरिकाबाट सिक्नु पनि शिक्षा हो भन्यो भने चाहिँ व्यापक हो। होइन औपचारिक मात्र हो शिक्षा भनेको भन्नु चाहिँ के हो त? सङ्कुचित अर्थ। हेर्नुहोस्, विद्यालय ज्ञान, विद्यालयबाट मात्र प्राप्त हुने ज्ञान के हो त? सङ्कुचित अर्थ हो।
सैद्धान्तिक ज्ञान, घोकेको सैद्धान्तिक ज्ञान चाहिँ शिक्षा हो, अरू अनुभव गरेको चाहिँ होइन भन्नु के हो त भन्दा सङ्कुचित अर्थ। जागिरे शिक्षा, जागिरको लागि मात्र घोकेर पढेको हैन, बुझेर पुरै आफ्नो क्षमता विकास गर्न, आफ्नो व्यक्तित्व विकास गर्नको लागि भन्दा पनि जागिरको लागि, परीक्षाको लागि, पास हुनको लागि, सर्टिफिकेटको लागि मात्र लिएको शिक्षा के हो त? शिक्षा हो भन्नु के हो? सङ्कुचित अर्थ। प्रमाणपत्रमुखी शिक्षा, प्रमाणपत्रको लागि मात्र, परीक्षाको लागि मात्र, पास फेलको लागि मात्र प्रमाणमुखी शिक्षा सङ्कुचित हो। कण्ठ गर्ने मात्र शिक्षा हो, कण्ठ गरेर घोकेको जे जाने छ त्यो चाहिँ शिक्षा हो। विद्यार्थीले त्यसको बारेमा युज गर्न त आउँदैन, प्रयोग गर्न आउँदैन, व्यवहारमा के एप्लिकेसन छ त्यसको त्यो त थाहा छैन, तर ज्ञान मात्र भएर शिक्षा हुन्छ त हुँदैन नि। तर यसरी परिभाषा गरेको छ भने त्यो के हो त? सङ्कुचित अर्थ, न्यारो मिनिङ हो। क्लियर हुनुहुन्छ नि होइन? सङ्कुचित अर्थ भने के रहेछ है? विद्यालयको निश्चित घेरामा सिक्ने शिक्षा मात्र शिक्षा हो भन्नु, किताबबाट मात्र पाउने शिक्षा भन्नु, विद्यालय ज्ञान, सैद्धान्तिक ज्ञान, जागिरे शिक्षा, प्रमाणपत्र प्राप्त गर्नको लागि पढ्ने शिक्षा, कण्ठ गरेर लिने शिक्षा, यो के हो त? सङ्कुचित हो। त्यसो भए यसको व्यापक अर्थ चाहिँ के हो त? यो मात्र शिक्षा होइन भने खासमा शिक्षा के हो त? व्यापक अर्थ हेरौँ। शिक्षा भनेको जीवन पर्यन्त हुन्छ। जीवन पर्यन्त सिक्ने चाहिँ शिक्षा हो। लाइफ लङ एजुकेसन भन्छ नि। सुरुमा बच्चा छ नि, जन्मिने बित्तिकै पृथ्वीमा टेक्ने बित्तिकै उसले सिकेको हुन्छ। के सिकेको हुन्छ? उसले नयाँ संसारको अनुभव गर्न सिकेको हुन्छ हो। उसले रुन सिकेको हुन्छ, हाँस्न सिकेको हुन्छ, बिस्तारै बोल्न सिकेको हुन्छ, बिस्तारै सिके तपाईँले हिँड्न सिकेको हुन्छ हो। अनि स्कुलमा गएर मात्र सिकेको शिक्षा हो त? होइन रहेछ नि त। जीवनमा जुनसुकै समयमा सिकेको शिक्षा चाहिँ शिक्षा रहेछ नि त, होइन र? त्यो भन्नु व्यापक हो, जीवन पर्यन्तै है। डिग्री पास गरेर, पिएचडी पास गरेर पछि गएर पनि स्कुल छोडेर पनि सिक्नु शिक्षा चाहिँ के हो त भन्दा व्यापक अर्थ हो कि लाइफ लङ एजुकेसन। तपाईँलाई एउटा परिभाषा थाहा छ? शिक्षा भनेको कोक्रोबाट सुरु भएर चिहानसम्म जान्छ भनेछ। कोक्रोबाट शिक्षा सुरु भएर चिहानमा अन्त्य हुन्छ अरे है। त्यो भने के? शिक्षा भनेको सानो भर्खर जन्मीबाट चिहान मृत्युसम्म, सास जाने बेलासम्म शिक्षा हुन्छ कि, सिकाइ हुन्छ कि, त्यो चाहिँ शिक्षा हो, लाइफ लङ होइन त। त्यो व्यापक अर्थ। स्कुलमा पढ्नु मात्र शिक्षा होइन नि त, निरन्तर गतिशील हुन्छ, निरन्तर सिक्ने। आज सिकेर भोलि छोडिदिने होइन कि, ब्रेक हुँदैन कि। सङ्कुचित औपचारिक भनेको त तपाईँको डिग्री गरेपछि सकियो, निरन्तर भयो भएन नि। तर डिग्री पछि पनि निरन्तर सिकिरहनु चाहिँ शिक्षा हो भन्नु व्यापक अर्थ। शिक्षाले सामाजिक विकास गराउँछ। सामाजिक विकास गर्नु नै शिक्षा हो। सामाजिक विकास, विकास भनेको प्रगतिशील हुन्छ, थाहा छ तपाईँहरूलाई? विकास भनेको यत्तिकै रोकिन्छ? रोकिँदैन नि। विकास भनेको निरन्तर चलिरहन्छ, वृद्धि मात्र रोकिने हो कि, हाम्रो शरीरको वृद्धि चाहिँ रोकिन्छ कि है। जस्तै हामी 21-22 वर्ष पुगेपछि हाम्रो हाइटै बढ्दैन, वृद्धि रोकियो नि त, तर विकास त निरन्तर भइरहेको हुन्छ। सामाजिक विकास निरन्तर चलिरहन्छ, यो पनि शिक्षा हो भन्नु के हो त? व्यापक अर्थ। मानिसको पूर्ण विकास गर्नु नै शिक्षा हो। पूर्ण विकास, यो पूर्ण विकास भन्ने शब्द आयो भने पनि शिक्षा हो, के अरे व्यापक अर्थ। पूर्ण विकास, मान्छेको पूर्ण विकास गर्नको लागि एकचोटि मात्र गरेर हुँदैन कि होइन, निरन्तर सिक्नु पर्यो नि त। व्यापक अर्थ है। मानिसमा भएको सम्पूर्णताको पहिचान, सम्पूर्णताको पहिचान है, त्यो पनि एकैचोटि हुन्छ? हुँदैन, निरन्तर गर्नुपर्ने हुन्छ। शिक्षा जीवन हो। शिक्षा भनेको केही समयको लागि होइन, शिक्षा त जीवन हो, जीवनभर लिने चिज हो कि शिक्षा भनेको। त्यो व्यापक अर्थ हो। ल, जीवन पर्यन्त निरन्तर गतिशील, सामाजिक विकास, पूर्ण विकास, सम्पूर्णताको पहिचान, शिक्षा जीवन हो, जीवन शिक्षा हो, यी सबै परिभाषाहरू चाहिँ के हो त? व्यापक अर्थ हो। ठिक छ। ल, त्यसो भए वास्तवमा शिक्षा के हो त? हामीलाई व्यापक अर्थ थाहा पायौँ, तर वास्तवमा वास्तविक अर्थ चाहिँ के हो त? शिक्षा वास्तवमा के हो त? कसैले के भनेको छ, कसैले के भनेको छ, वास्तवमा शिक्षा के हो? वास्तवमा शिक्षा लिइसकेपछि मान्छेको छ नि भित्र भएको अन्तर क्षमता, अन्तर्निहित प्रतिभा चाहिँ बाहिर निस्किनुपर्छ कि। कसैलाई गीत गाउन हल्का आउँछ, गुनगुनाइरहेको आउँछ, उसलाई शिक्षा दियो भने त्यो गीत चाहिँ उसले पुरै सबैलाई के त भन्दाखेरि आनन्द बनाएर गीत गाउन सक्नु पर्यो कि, सबैलाई प्रभाव पारेर गीत गाउन सक्नु पर्यो कि, एउटा प्रख्यात फेमस सिङ्गर भएर गीत गाउन सक्नु पर्यो कि, होइन? त्यो चाहिँ शिक्षा हो कि। ए लियो सक्यो, त्यो शिक्षा होइन। वास्तवमा शिक्षा भनेको के हो त? व्यक्तिमा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने, विकास गर्ने, व्यक्तित्व विकास गर्ने है। कसैलाई चाहिँ लुगा सिउन हल्का आउला जस्तो हुन्छ, शिक्षा दिएपछि उसलाई लुगा सिउन सक्यो भने त्यो शिक्षा हो वास्तवमा। यो चाहिँ वास्तविक अर्थ हो। प्रतिभा प्रस्फुटन गरेर व्यक्तित्व विकास गर्नु चाहिँ शिक्षा हो भन्यो भने त्यो वास्तवमा शिक्षा हो है, वास्तविक अर्थ हो। सर्वाङ्गीन विकास गर्नु शिक्षा हो। शिक्षाले एउटा पक्षको विकास गर्दैन कि, शिक्षाले सकारात्मक सोचको विकास गराउँछ, होइन? शिक्षाले मानसिक क्षमता विकास गराउँछ, सम्झन सक्ने क्षमता विकास गराउँछ, व्यक्तित्व विकास गराउँछ, सामाजिक के त भन्दा वातावरण पनि राम्रो बनाउँछ, सामाजिक सम्बन्ध राम्रो बनाउँछ, समाजमा घुलमिल हुने वातावरण राम्रो बनाउँछ, सामाजिक व्यवहारहरू सिकाउँछ। एउटा मात्र पक्षको विकास गर्दैन शिक्षाले। के गर्दो रहेछ शिक्षाले? शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक सबै विकास गराउँछ। त्यसलाई के भन्छ? सर्वाङ्गीन विकास। सर्वाङ्गीन विकास, सबै पक्षको विकास गराउँछ। वास्तवमा शिक्षा भनेको त्यो हो। अब तपाईँ कन्फ्युजन नहुनु होला है, सर्वाङ्गीन भनेपछि ए सबै त्यो त व्यापक हो भन्ने नसोच्नु होला। शिक्षाले सर्वाङ्गीन विकास गर्नु भनेको वास्तविक अर्थ हो कि है, यसलाई व्यापक अर्थसँग नजोड्नु होला है। सर्वाङ्गीन भनेको वास्तविक अर्थ हो। नेक्स्ट, जीवनोपयोगी शिक्षा है। शिक्षा प्राप्त गरेपछि जीवनमा उपयोगी हुनुपर्छ कि। अघि व्यापक अर्थले के भन्यो? लाइफ लङ, जुन बेला पनि सिकिरहनु चाहिँ के हो त भन्दा शिक्षा हो भन्यो। तर त्यो सिकेको कुरा जीवनमा उपयोगी हुनु पर्यो कि, अनि मात्र त्यो शिक्षा हुन्छ कि। सिक्न चाहिँ सिक्यो तर कामै लागेन भने त्यो शिक्षा हुँदैन कि। सो वास्तवमा शिक्षा भनेको त जीवनमा उपयोगी हुने खालको, युजफुल हुने खालको हुनु पर्यो। जीवन उपयोगी शिक्षा चाहिँ वास्तवमा शिक्षा हो, वास्तविक अर्थ। शिक्षाले पूर्णता प्रदान गर्दछ मानिसलाई। शिक्षाले के गर्छ? पूर्णता प्रदान गर्दछ। अब यहाँनिर अघि पूर्ण विकास भनेको थियो, वास्तविक अर्थमा के भनेको थियो, के अरे व्यापक अर्थमा के भनेको थियो हेर्नु त। व्यापक अर्थमा मानिसको पूर्ण विकास शिक्षा हो। पूर्ण विकास भन्दा व्यापक भएको थियो पूर्ण विकास, तर पूर्णता प्रदान गर्नु भनेको चाहिँ वास्तविक अर्थ। अब तपाईँलाई मैले यसैमा क्लियर पारिहालेँ। शिक्षाले मानिसलाई सिधै पूर्णता प्रदान गर्न सक्छ होला त? के अरे पूर्ण विकास गर्न सक्छ होला त मानिसको? सक्दैन नि। मानिसको पूर्ण विकास गर्न सक्छ? सक्दैन। तर पूर्णता प्रदान गर्न चाहिँ सक्छ। वास्तवमा शिक्षाले पूर्ण विकास होइन, पूर्णता प्रदान गर्न सक्छ। के हो पूर्णता भने? नभएको ठाउँमा खाल्डोमा पुर्दै जाने अथवा त्यो खाल्डो पुर्दै जाने, अभावहरू चाहिँ भर्दै जाने, पूर्णता प्रदान गर्दै जाने है। जस्तै मलाई साइन्सका सबै कुरा आउँछ होला लगभग, तर नेपालीको कुराहरू, नेपालीको व्याकरणका कुराहरू अलि नआउला नि। त्यसमा पनि व्याकरण पनि आउन सक्ने बनाउनु के, पूर्णता प्रदान गर्दै जानु भनेको यो है। नाको कमजोरी कुरामा पनि थप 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 गर्दै पूर्णता दिँदै जानु, त्यो चाहिँ वास्तवमा शिक्षा हो है। ज्ञान अभाव छ भने त्यो ज्ञानलाई पूर्णता दिँदै जानु चाहिँ शिक्षा हो, यो वास्तविक अर्थ हो। तर मानिसको पूर्ण विकास गर्नु भनेको चाहिँ व्यापक अर्थ हो भने पूर्णता प्रदान गर्दै जानु भनेको चाहिँ वास्तवमा शिक्षा हो, वास्तविक अर्थ। ल, यो वास्तविक अर्थ पनि हामीले जान्यौँ, वास्तविक अर्थ पनि हामीले जान्यौँ। फेरि एकचोटि म तपाईँहरूलाई भने, चारवटा अर्थ हामीले हेऱ्यौँ। शाब्दिक अर्थ तपाईँले थाहा पाइसक्नु भएको छ। शाब्दिक अर्थ सिकाउनु, जान्नु, ज्ञान दिनु, विकसित गर्नु, हुर्काउनु, तालिम दिनु, सक्षम बनाउनु, अगुवाई गर्नु है। एडुकेटम, एडुकेयर, एडुसियर, विद, सिच, यस्तैबाट आएको शब्दहरू शाब्दिक अर्थ। सङ्कुचित भनेको के रहेछ? किताबबाट मात्र सिक्नु, विद्यालयमा गएर मात्र सिक्नु, सैद्धान्तिक कुरा मात्र सिक्नु, घोकेर मात्र सिक्नु, प्रमाणपत्र प्राप्त गर्ने, जागिरे शिक्षा, यो चाहिँ सङ्कुचित रहेछ। व्यापक भनेको जीवन पर्यन्त, लाइफ लङ, निरन्तर रूपमा प्रगतिशील रूपमा सिक्नु। सामाजिक विकास भनेको पनि निरन्तर हुन्छ, निरन्तर सिक्दै जाने। पूर्ण विकास, सम्पूर्णताको पहिचान, शिक्षा जीवन हो, जीवनभर सिक्नु चाहिँ शिक्षा हो, त्यो चाहिँ व्यापक अर्थ। अनि वास्तविक अर्थ भनेको चाहिँ के रहेछ? मानिसको अन्तर्निहित क्षमता प्रस्फुटन गरेर पुरै स्किल, दक्ष बनाउने, त्यो चाहिँ वास्तवमा शिक्षा हो।
व्यक्तित्व विकास गर्ने चाहिँ शिक्षा हो, सर्वाङ्गीन विकास गर्ने शिक्षा हो, जीवनमा उपयोगी हुने खालको शिक्षा चाहिँ शिक्षा हो र जीवनलाई पूर्णता प्रदान गर्ने चाहिँ शिक्षा हो। यो चाहिँ वास्तविक अर्थ। क्लियर हुनुहुन्छ है? ल, केही कन्फ्युजन छ भने प्लिज सेयर गर्नु ल। अब यसमा तपाईँहरूको यसमा कुनै कन्फ्युजन छ भने सेयर गर्नु। चारवटा हामीले चारवटा के गर्यौँ त भन्दा अर्थ सम्झ्यौँ, शाब्दिक, सङ्कुचित, व्यापक र वास्तविक। कुनै समस्या? ल भन्नु त। ल, भोइसमा एउटा गीत सुन्ने मन छ भन्नुभएको छ। गीत मलाई एक अगाडिको थोरै टुक्रा मात्र आउँछ, त्यसपछि आउँदै आउँदैन, बिचमा बिर्सिहाल्छु होइन। ल, अलिकति लङ टाइपको आयो भने पो ल गीत गायो है भन्ने हुनु होइन। ल ओके, एक दिन गाउँला है, एक दिन सुनाउँला तपाईँहरूलाई। शाब्दिक भन्नाले भन्नुभएको छ, ढिलो आउनुभयो क्या हाम्रो साथी? सपनाजी ढिलो आउनुभयो हो। शाब्दिक अर्थ भन्नाले भन्नुभएको छ शब्दबाट निस्केको अर्थ है। त्यो चाहिँ अघि भर्खर हामीले हेरेन, यत्रो शाब्दिक अर्थ हेऱ्यौँ नि, हेर्नु त। यो खासमा शिक्षा, एजुकेसन शब्द के, शिक्षा भन्ने शब्द, विद्या भन्ने शब्द, एजुकेसन भन्ने शब्द विभिन्न भाषाबाट आएको शब्द हो। नेपालीबाट विद, विद्या होइन, संस्कृतबाट शिक्षा, ल्याटिनको तिनवटा छ शब्द अझ, एडुकेटम, एडुकेयर, एडुसियर। यो शब्दबाट पनि अर्थ निस्किरहेको छ। विद भने के? विद्या हो नि, ज्ञान हो नि, ज्ञान दिनु, जान्नु। शिक्षाबाट के हो? सिकाउनु। एडुकेटम टर्मबाट के हो? तालिम दिनु, दक्ष बनाउनु, शिक्षण गर्नु। एडुकेयर, केयरबाट के हो रे? Bring up, raise up, educate है, हुर्काउनु, बढाउनु, माथि उठाउनु, शिक्षित बनाउनु। एडुसेयर, ड्र आउट, बाहिर निकाल्नु, लिड आउट, अगुवाई गर्नु, नेतृत्व प्रदान गर्नु। शब्दबाट आएको अर्थलाई शाब्दिक अर्थ भनिन्छ है। शब्दबाटै सिकाउनु, जान्नु, विकसित गर्नु, हुर्काउनु, तालिम दिनु। ओके, के छ, बुझ्नु भएको छ है? जीके भइसकेको छ, जीके भएर शिक्षा सुरु भएको यो। जीके एउटा युनिट सकियो, शिक्षा अब एउटा युनिट सक्छौँ, फेरि जीकेमा प्रवेश गर्छौँ, त्यसरी जाने है त। शाब्दिक, ओके, मैले भने। भोइस धेरै राम्रो छ तर भन्नुभएको छ, तर पछि के त अनि? तर के हो नवीनाजी? तर गीत गाउनुहुन्न भन्न खोज्नु भयो हो? ए ल, यसो भन्नुभयो होला, भोइस चाहिँ राम्रो छ तर गीत गाउनको लागि त्यति उपयुक्त छैन भन्नुभयो होला। ओके, कस्तो राम्रो छ भोइस।
होइन सर, त्यस्तो भन्नु खोजेको होइन।
जिस्केको भने है।
अरू सरहरूको अनलाइन क्लास हेर्दाखेरि पढ्दाखेरि त्यो बुझ्दै बुझ्दैन क्या, हजुरको भोइसले बोल्दाखेरि त्यो एकदम क्लियर आउने क्या, माइन्डले फ्याट्टै टिप्छ पनि हजुरले बुझाउनु भएको कुरा। एकदम हजुरको भोइस एकदम पढाउनकै लागि बने जस्तो लाग्छ कि, त्यो भन्नु खोजेको मैले।
यस्तो भोइस राम्रो पढाउनुको लागि होइन नि, गीत गाउनको लागि होला नि त, होइन र?
तर सर क्लियर छ कि मजा आउँछ, सुनिरहँ जस्तो हुन्छ क्या सर।
ए त्यही त, अब यस्तो कसैलाई एउटाको भोइस राम्रो लाग्छ, पढौँ पढौँ लाग्छ, कसैलाई फेरि त्यही मान्छेको मन पर्दैन होइन, कसैलाई फेरि होइन, त्यो फरक फरक हुन्छ नि त एउटा पढ्ने ह्याबिट होइन, त्यो पनि हो।
अरूको चाहिँ सुन्दै इरिटेट लाग्छ क्या।
ठिक छ, यति भन्नुभयो है।
धेरै पहिलादेखि पढ्दैछु नि सर हजुरसँग म, अनि यति दिनदेखि पढेँ, 2 वर्ष हुन लाग्यो।
यति
बिचमा मैले अरू अरू पनि लाइभ आउँछ फेसबुकमा, युट्युबमा हेर्छु, मलाई त्यस्तो कसैको भोइसमा लागेन, हजुरको भोइस एकदम राम्रो छ पढ्न, एकदम
र
ए सरको भोइसमा नेपाली प्योर शुद्धता अनि बुझाउने एउटा तरिका के एकदम खुबी।
स्ट्रेट आउँछ।
ए अनि सर बोल्नुभयो तर नाम चाहिँ म्यामको आइरहेछ त।
मलाई नि फिल भएको सरको एकदम मजा लाग्ने क्या।
हजुर।
कमलजी बोल्नुभयो होइन?
हजुर अँ।
तपाईँको नाम चाहिँ कल्पना थापा भनेर आएको छ है।
हजुर, त्यो मैले त्यो बुढीको उसमा त्यो हो।
ए ए ल ठिक छ, हुन्छ
अनि म हजुर त्यो बुढीको लागि जोइन गरिदिएको।
ए ल ठिक छ, ओके।
हजुर सर।
यति भन्नुभयो होइन, पुरै अनुहारमा टाँसेको यो नाक पनि लामो भयो क्या अहिले।
होइन सर, जे होस् राम्रो छ क्या सर। अरूहरूको सुन्दाखेरि चाहिँ कस्तो टाउको दुखेर आउने क्या, सुन्दा सुन्दै टाउको दुखेर आउँछ कि, अनि सरको चाहिँ मजा लाग्छ।
ए Thank you so much है। ल सबैजना।
त्यसैले त म गत वर्षबाट सरसँगै जोइन छु म पनि, एकदम उ लाग्यो नि कि।
ए ल अब
सर एउटा रिक्वेस्ट छ।
हजुर सावित्रीजी,
तपाईँले नै सबै शिक्षा पढाउनु होला माविलाई।
शिक्षा खण्ड जति ल ओके।
हजुर।
शिक्षा खण्ड जिके पनि सर हामी चाहिँ आश गरिरहेको। अस्ति सीताराम सरको क्लास हेरेको कि अलिक कस्तो
सर
जिकेमा अर्को सर राखौँ ल।
अलिक।
ओके, अर्को सर राखौँ ल जिकेमा, अर्को नयाँ सर है, अझै राम्रो गरेर सर राखौँ ल।
किन सर तपाईँले जिके हजुरले नगर्ने जिके?
केही कन्टेन्टहरू मैले पनि गरौँला। होइन, त्यो धेरै कोर्स छ नि त, कसले सक्नु यो सबै कोर्सहरू पढाउनलाई होइन, टाइम पनि अलिकति ऊ हुन्छ, रेस्ट गर्नुपर्छ होइन, हामी पनि त्यही भएर चाहिँ अलिकति त्यो मिलेर गर्नुपर्छ भने हो होइन। जिकेको एकदम अर्को राम्रो चाहिँ सर तपाईँहरूलाई एकदम उपयुक्त हुने खालको आउनुहोस्।
ए शिक्षाको लागि त एकदम एकदम बेस्ट हजुरको उ छ, एकदम राम्रो। जिके पनि एकदम राम्रो लाग्छ कि बुझाउने बुझाएको। तर हाम्रो आइक्यू मात्रै कस्तो छ यताबाट खै।
आइक्यू सरले राम्रै पढाउनुहुन्छ।
आइकेको सरले पनि राम्रो पढाउनुहुन्छ, बुझाएर पढाउनुहुन्छ, राम्रो लाग्छ मलाई त।
ए ओके ल, सबैजनाले आज त पुरै।
सर पहिला एउटा कुरा मैले रोकेँ सर। हजुर सरले योभन्दा अघि 2 वर्षभन्दा अगाडि सबै हजुरले भ्याउनुहुन्थ्यो नि?
त्यसो होइन, त्यो बेला नै हामीले टिमै मिलेर गरे हो, शिव सरले पढाउनु जिके।
ए ए त्यही त सर।
यता लाइसेन्सपट्टिको चाहिँ अब कोर्स कम छ होइन, लाइसेन्सको चाहिँ भ्याउँथेँ।
केही अरू सरले पढाए पनि सर हजुरका भिडियोहरू पनि राखिदिनु हुन्छ, सँगसँगै सजिलो हुन्छ।
ओके ल, यो विषयमा पछि पनि छलफल गर्दै गरौँ ल। ल, तपाईँहरूले आज धेरै प्रशंसा गर्नुभएको छ है, thank you so much. फेरि पनि कति टाइम भयो? 8:24 भएछ। ल त्यसो भए तपाईँहरूले शाब्दिक अर्थ, सङ्कुचित अर्थ र व्यापक अर्थ बुझ्नु भएको छ, वास्तविक अर्थ बुझ्नु भएको छ है। अब यो विश्लेषणात्मक अर्थतिर जाउँ न, अलि ठुलो छ है यो, अलि धेरै छ। विश्लेषणात्मक अर्थतिर जाउँ है त। ओके, मलाई राम्रो लागेर साथीहरूलाई पनि जोइन गराउँदैछु भन्नुभएको छ। Okay, thank you. वास्तविक र व्यापकको तुलना एकचोटि भन्नुभएको छ। वास्तवमा शिक्षा के हो भन्नु चाहिँ वास्तविक हो। व्यापक भनेको चाहिँ शिक्षा त्यति मात्र होइन है, यो पनि शिक्षा हो भनेर अझै बढाइ चढाइ भन्नु चाहिँ व्यापक हो होइन। अनि वास्तविक भनेको चाहिँ शिक्षाले वास्तवमा यो गर्छ है, शिक्षाले हाम्रो जीवनमा यो काम गर्छ है, चाहे त्यो जिन्दगीभर गरोस् अथवा चाहे त्यो केही समयको लागि गरोस् के। व्यापक भनेको चाहिँ जिन्दगीभर भइरहने भन्ने हो है। वास्तविक भनेको चाहिँ जीवनको केही कालमा भए पनि शिक्षा यदि उपयोगी भयो भने त्यो वास्तवमा शिक्षा हो भन्नु हो कि है। जस्तै अब कतै तपाईँ चाहिँ पुरै प्रोग्राममा, एउटा प्रोग्राममा चाहिँ एउटा के त भन्दाखेरि मोटिभेटरको रूपमा गइरहनु भएको छ होइन, मोटिभेसनल स्पिकरको रूपमा गइरहनु भएको छ। अनि त्यहाँ चाहिँ एकदमै राम्रो तपाईँले पर्फर्मेन्स दिनुभयो भने त्यो क्षणमा सबैजनालाई ओहो उहाँ मान्छे यति राम्रो रहेछ नि भन्ने हुन्छ नि त। त्यो क्षमताले के देखाउँछ भन्दा व्यक्तित्वको क्षमता, व्यक्तित्व विकास देखाउँछ नि त। हो, त्यो वास्तवमा शिक्षाले प्राप्त हुन्छ, त्यो शिक्षा हो भन्नु चाहिँ के हो त, वास्तविक अर्थ हो कि। तर व्यापकले चाहिँ के त भन्दा निरन्तर यो लाइफ लङ भइरहन्छ है, लाइफ लङ सिकिरहनु चाहिँ के हो त, शिक्षा हो। चाहे त्यो युजफुल होस् नहोस्, जीवनमा प्रयोग होस् नहोस्, क्षमता विकास होस् वा नहोस्, जिन्दगीभर सिकिरहनु, घोकेर सिकोस् वा बुझेर सिकोस्, जसरी सिकोस्, अनुभव गरेर सिकोस्, जुन तरिकाले सिके पनि सिकिरहने त्यो चाहिँ के हो त, व्यापक हो कि है। त्यसरी बुझ्नु पर्यो। ल अब विश्लेषणात्मक अर्थ भन्नेतिर अगाडि बढ। विश्लेषणात्मक अर्थ भने के तपाईँलाई थाहा छ? विश्लेषणको अर्थ के हो? अहिले विभिन्न चाहिँ के त भन्दा यो फागुन 21 को चुनावको लागि विभिन्न व्यक्तिहरूको एउटा धारणा आइरहेछ नि, फरक फरक धारणा। फलानुले यो हो भन्छ, अर्कोले होइन होइन यो हो भन्छ। त्यो हो एनालाइसिस, त्यो हो विश्लेषण है। यो पार्टी चाहिँ राम्रो है, यो व्यक्ति चाहिँ राम्रो है, तर सिधा नभन्ने कि विश्लेषण गरेर भन्ने, यो यो तरिकाबाट यो पार्टी चाहिँ राम्रो, यो यो तरिकाबाट चाहिँ यो नराम्रो। त्यसरी एनालाइसिस गर्नु चाहिँ के हो त भन्दा विश्लेषणात्मक हो है। शिक्षालाई पनि छ नि, कसैले शिक्षा भनेको यो हो भनेको छ, एउटा धारणा प्रस्तुत गरेको छ, कसैले होइन होइन यो हो भनेको छ है। विभिन्न व्यक्तिहरूको धारणा, अवधारणा, सोचाइ, थिङ्किङ होइन, कन्सेप्ट, त्यसलाई नै हामीले विश्लेषणात्मक अर्थ भन्छ। विश्लेषण भनेको त्यो हो है। ल ओके, यसलाई मैले एउटा यसरी लेखेँ, विभिन्न चिन्तन वा दृष्टिकोण, कसैले के भनेको छ, कसैले के भनेको छ है, दृष्टिकोण, चिन्तन, त्यसलाई नै हामीले के भन्छौँ? विश्लेषणात्मक अर्थ भन्छौँ। एउटा युनेस्को सिकाइका चार स्तम्भ भन्ने सुन्नु भएको छ तपाईँहरूले? शिक्षा भनेको अरू केही होइन, यो चारवटा स्तम्भ मात्र हो भनेर युनेस्कोले भनेको छ कि। त्यो युनेस्को एउटा विश्लेषण भयो, विश्लेषणात्मक अर्थ भयो। यता लाइसेन्समा पढ्नु भएको छ नि, चारवटा स्तम्भ के के होला भन्नु त? चारवटा स्तम्भ थाहा छ तपाईँहरूलाई, कुन कुन हो?
Learning to do,
Learning to know, learning to do, learning to
Learning to know, learning to be, learning to live together.
हुनका लागि, जान्नका
be,
ए
लागि
learning to
yes.
अनि
together, live together.
अनि पाँचौँ स्तम्भ पनि एउटा आएको छ अरे नि हो, फिफ्थ पिलर, तर युनेस्कोमा त्यहाँ छैन, तर मान्छेले एड गर्न खोज्यो त्यो पनि है।
learning to transform,
के हो त्यो?
लर्निङ टु लिभ टुगेदर होला सर त्यो।
त्यो त चौथो भयो।
learning to transform होला सर।
त्यो चारवटामै पर्यो। अर्को पाँचौँमा, फिफ्थमा learning to transform,
त्यो त
A
learning to transform own self and
Learning to transform
society भन्ने।
society.
आफू र समाजलाई परिवर्तन गर्नु, के परिवर्तन गर्नको लागि सिकाइ, त्यो नै फिफ्थ पिलर हो भनेर पनि आएको छ। त्यो चाहिँ युनेस्को धारणा हो, यो विश्लेषणात्मक अर्थ हो कि लर्निङ टु नो, जान्नको लागि सिकाइ, लर्निङ टु do, गर्नको लागि सिकाइ, केही जिन्दगीमा के गर्नुपर्छ भन्छ नि, त्यो गर्नको लागि सिकाइ, लर्निङ टु बी, बी भनेको हुनु, हुनको लागि सिकाइ, म त टिचर हुन्छु भन्छौँ नि हामीले होइन, हुनको लागि सिकाइ, लर्निङ टु लिभ टुगेदर, सँगै बाँच्न वा सँगै बस्नको लागि सिकाइ, मिलेर बस्न भनेको। अब मान्छेले किन शिक्षा लिन्छ त? केही कुरा जान्नको लागि लिन्छ नि, लर्निङ टु नो, जान्नको लागि, यो ज्ञानसँग केही नयाँ ज्ञान लिन सकिन्छ कि भनेर सिक्ने हो। त्यति मात्र होइन, मान्छेले लर्निङ टु do, केही गर्नको लागि, जिन्दगीमा केही सिप सिक्नको लागि, केही नयाँपन गर्नको लागि चाहिँ शिक्षा लिन्छ। लर्निङ टु do सिपसँग सम्बन्धित, सिप, केही सिप गर्नु भने के हो त? लर्निङ टु do, do गर्नु भनेको के हो त भन्दा सिप हो नि, स्किल हो नि, क्षमता हो नि होइन। अनि लर्निङ टु बी होइन, म त जान्न पनि हो, केही सिप सिक्न पनि हो, र त्यो सिप सिकेर भविष्यमा यो बन्नको लागि पनि हो भनेर यो बन्नको लागि लर्निङ टु बी है, लक्ष्यसँग सम्बन्धित, लर्निङ टु बी लक्ष्यसँग सम्बन्धित, म यो हुन्छु, यो बन्छु भन्छ नि, त्यसको लागि है। कोही डाक्टर बन्न, कोही पाइलट बन्न, कोही टिचर बन्न होइन, हामी शिक्षक बन्नको लागि यहाँ पढिरहेछौँ है। सो त्यो लर्निङ टु बी। अर्को learning to live together, learning to live together, सँगै बस्नको लागि। शिक्षाले हामीलाई सिप मात्र दिने होइन, ज्ञान मात्र दिने होइन, लक्ष्यमा एउटा केही लक्ष्य प्राप्ति गरेर केही बन्नको लागि मात्र होइन, यसले चाहिँ समाजमा मिलेर सामाजिक परम्परा, मूल्य मान्यता है, त्यो चाहिँ पुरै सेयरिङ गर्दै सँगै जिउन, एक आपसलाई हेल्प गर्दै, सहयोग गर्दै जिउनको लागि चाहिँ शिक्षा हो भन्छ है। सँगै बस्नको लागि सिकाइ। सामाजिकीकरण, सामाजिक गुणहरू विकास गर्ने होइन, सामाजिक व्यवहारहरू विकास गर्ने, त्यसको लागि यो चारवटा। ल अब यहाँबाट क्वेसन सोध्यो भने तपाईँलाई तलको मध्ये युनेस्को चार स्तम्भमा तलको मध्ये कुन पर्छ कुन पर्दैन भन्ने सोध्ने हो है। अनि त्यसपछि अर्को सोध्ने भनेको यहाँबाट लर्निङ टु do केसँग सम्बन्धित छ? टु do भन्यो भने सिपसँग सम्बन्धित, टु बी भन्यो भने लक्ष्यसँग सम्बन्धित, टु नो भन्यो भने ज्ञानसँग सम्बन्धित, टु लिभ टुगेदर भन्यो भने सामाजिक गुणसँग सम्बन्धित अथवा सँगै बस्ने होइन, सामाजिकरणसँग सम्बन्धित भनेर भन्नु पर्यो। यो पनि गाह्रो छैन। अब अर्को विश्लेषणात्मक धारणा, अर्को विश्लेषणात्मक धारणा है, हामीले युनेस्को हेऱ्यौँ।
अब अर्को छ Kelvin and Thomas Lickona. Kelvin Ryan र थोमस लिकोनाले 3H अवधारणा दिएको छ। शिक्षा भनेको 3H हो। केल्भिन र ऱ्यानले भने, केल्भिन ऱ्यान र थोमस लिकोनाले भनेको, केल्भिन ऱ्यान र थोमस लिकोनाले के भनेको? शिक्षा भनेको 3H हो भन्यो। 3H कसैलाई थाहा छ 3H को बारेमा? 3H, शिक्षा भनेको 3H हो।
Head, heart, hand sir.
Okay, head, hand अनि हार्ट।
heart
ओके, 3H। यहाँ हेर्नुहोस्, शिक्षा भनेको 3H हो के? Head, heart and hand. Head भनेको टाउको, हार्ट भनेको मन मुटु, ह्यान्ड भनेको के हो त? हात। यो हाम्रो तिनवटा चिजलाई राम्रो बनाउनु, असल गराउनु, असल बनाउनु नै शिक्षा हो भनेर यो केल्भिन ऱ्यान्ड र थोमस लिकोनाले भनेको छ कि educating the head, educating the head, educating the heart, educating the hand. तिनवटा कुरालाई शिक्षित बनाउँछ अरे के। हेड भने के? टाउको। टाउकोलाई शिक्षित बनाउनु। टाउकोमा के हुन्छ? टाउकोले के गर्छ? दिमाग छ, दिमागले सोच्ने, जान्ने, नयाँ कुरा सिक्ने हो, बौद्धिक विकास गर्ने हो। टु नो the good, टाउकोले जान्ने हो नि त, असल कुरा जान्नु हो। To know the good is head. हेर्नुहोस्, एडुकेटिङ the head भनेको के रहेछ? टु नो the good, राम्रो असल चिज मात्र दिमागले क्याच गर्नु, दिमागले जान्नु, सिक्नु, सम्झिनु, विकास हुनु, त्यो चाहिँ के त? शिक्षा रहेछ। Educating the head. दोस्रो हार्ट, मन। दिमाग त ठिक छ होइन, दिमाग जेसुकै होस्, तर मनमा, मनमुटुमा के हुनुपर्छ भन्छ नि, सानोलाई के त भन्दा सानोप्रति माया हुनुपर्छ, ठुलोप्रति रेस्पेक्ट हुनुपर्छ भन्छ नि। त्यो के हो त? मन हो नि, मनले गर्ने हो नि। To care about the good, हेर्नुहोस्, to care about the good, राम्रो चिजको केयर गर्नु के, ओहो यो त राम्रो छ भनेर केयर गर्नु के। फेरि राम्रो चिज भनेको के? राम्रो चिज भनेको सत्य कुरा, असल कुरा, त्यसको जहिले पनि पक्ष लिएर बोल्नु हो, असल कुराको संरक्षण गर्नु, सत्य कुराको संरक्षण गर्नु, झुटको पर्दाफास गर्नु हो। त्यो चाहिँ के हो त? Educating the heart. अनि अर्को ह्यान्ड, हात। हातलाई पनि शिक्षित बनाउने शिक्षा हो के। केल्भिन ऱ्यान्ड र थोमस लिकोनाले भनेको टु do the good, हातले के गर्छ? राम्रो गर्छ, असल गर्छ। खराब चिज गर्नु शिक्षा हो त? होइन नि, असल कुरा गर्ने। असल कुरा गर्नु के हो त भन्दा शिक्षा हो। To do the good is hand, educating the hand. सिपसँग सम्बन्धित छ यो। ओके, यसलाई यसरी सम्झिन सक्छ है, हेड, हार्ट, ह्यान्ड। हेड भन्ने बित्तिकै, एडुकेटिङ the head भन्ने बित्तिकै टु नो the good, असल कुरा जान्नु। एडुकेटिङ the heart भन्ने बित्तिकै to care about the good, असल चिजको केयर गर्नु, संरक्षण गर्नु, सत्य कुराको पक्ष लिनु। Educating the hand, educating the hand, हातले भनेको गर्ने हो नि, केही काम गर्ने हो नि। कस्तो काम गर्ने? नराम्रो चोरी, लुटपाट त्यस्तो हो त? होइन नि। टु do the good, राम्रो असल कुरा गर्नु के हो त भन्दा शिक्षा हो। शिक्षाले तिनवटा कुरालाई शिक्षित बनाउने रहेछ, हेडलाई, हार्टलाई र ह्यान्डलाई। यो थोमस लिकोना र केल्भिन ऱ्यानले भनेको। ओके, अब यहाँ हेर्नुहोस्, अब अर्को पनि छ, एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रिया। सुन्नु भएको छ यो एकमुखी, द्विमुखी र त्रिमुखी प्रक्रिया? एकचोटि शिक्षक सेवा आयोगलाई सोधिसकेको छ यो है। एकमुखी होइन, शिक्षा भनेको केही होइन, एकमुखी प्रक्रिया हो भनेर अर्को विश्लेषणात्मक धारणा छ है यहाँ। एकमुखी भने के? एकमुखी भनेको एउटा मात्र पक्ष। वास्तवमा शिक्षा त त्रिमुखी हो भन्छ नि, अझ त्रिपक्षीय हुनुपर्छ भन्छ नि। हामीले भन्दाखेरि चाहिँ त्रिपक्षीय भन्छौँ है, शिक्षक, विद्यार्थी र अभिभावक। शिक्षक, विद्यार्थी र अभिभावक भन्छौँ हामीले चाहिँ भन्ने बेलामा त्रिमुखी भनेर। तर यहाँ चाहिँ त्रिमुखीमा अर्को अवधारणा दिएको छ, त्यो हामी हेर्छौँ। एकमुखी भनेको चाहिँ के हो त भन्दा कि शिक्षक कि विद्यार्थी, शिक्षक र विद्यार्थी होइन, कि शिक्षक कि विद्यार्थी, कि शिक्षक कि विद्यार्थी, एउटा मात्र सक्रिय भएर सिक्नु चाहिँ के हो त भन्दा शिक्षा हो भन्छ कि। अर्को जोन एडम्स, जोन एडम्सका अनुसार द्विमुखी प्रक्रिया। जोन एडम्स भन्ने मान्छेले चाहिँ द्विमुखी प्रक्रिया भनेको छ। द्विमुखीमा दुईटै हुन्छ, शिक्षक पनि हुन्छ, विद्यार्थी पनि हुन्छ, शिक्षक र विद्यार्थी। एकमुखीमा कि शिक्षक कि विद्यार्थी, शिक्षक वा विद्यार्थी।
तर द्विमुखीमा शिक्षक र विद्यार्थी दुवै हुन्छ। त्यसपछि जोन डिबेले फेरि अर्को भनेको छ त्रिमुखी प्रक्रिया। यसमा चाहिँ शिक्षक, विद्यार्थी र समाज तिनटा हुन्छ भन्छ। शिक्षक, विद्यार्थी र समाज। अनि अभिभावक खोइ भन्नु होला, अभिभावक यही समाजभित्र पर्छ कि, अभिभावक यही समाजभित्र पर्छ। र अर्को फेरि जेई एडम्सले त्रिमुखी प्रक्रिया भन्छ, तर त्रिमुखी प्रक्रियामा जेई एडम्सको के छ भन्दा प्रकृति, समाज र नैतिकता भन्ने छ। यसैले अलिकति म डिटेलमा तपाईँहरूलाई यहाँ म क्लियर पार्छु है, के हो यो भन्ने लागिरहेको हुनसक्छ। ल, शिक्षा एकमुखी प्रक्रिया हो, यसको बारेमा म भन्छु है त। शिक्षा चाहिँ एकमुखी प्रक्रिया हो। एकमुख भनेको कुनै एउटा पक्ष मात्र सक्रिय भएर पनि सिक्न सकिन्छ भन्छ है, शिक्षक वा विद्यार्थी। अब कुनै एक मात्र सक्रिय भएर सिक्न सक्छ भन्छ। कि शिक्षक मात्र बोलिरहने, विद्यार्थी सुनिरहेर सिक्न सक्छ, कि विद्यार्थी मात्र सिकिरहने, शिक्षक यत्तिकै बसेर सिक्न सक्छ। कुनै एक सक्रिय भयो भने शिक्षा हुन्छ। यो पुरानो अवधारणा हो यो। यसअनुसार दुईवटा अवधारणा मैले यहाँ राखेँ, दुईवटा शिक्षा, एउटा आदर्शमुखी शिक्षा, अर्को प्रकृतिमुखी शिक्षा। आदर्शमुखी शिक्षा भने के? आदर्शको अर्थ के हो? आदर्शको अर्थ मै आदर्श हो, मै ज्ञानी हो, मै सबथोक हो, मै सबै चिज जान्ने हो, अरू केही पनि छैन। त विद्यार्थीहरू त सुन न, म मात्र जान्ने हो नि, तिमीहरूले सुन्ने मात्र हो, मै जान्ने हो, मै मात्र बोल्छु, तिमीहरूले बोल्न पाउँदैन। That is आदर्शमुखी शिक्षा। त्यसलाई हामीले शिक्षक केन्द्रित भन्छौँ। शिक्षक मात्र बोलिरहने, शिक्षक मात्र सक्रिय हुने, विद्यार्थी मात्र श्रोताको रूपमा रहने, सुन्ने मात्र। पहिला पहिला हुन्थ्यो नि त्यस्तो। तपाईँलाई कलेज लेभल थाहा छ, कलेज लेभलमा त्यस्तै हुन्छ है। ब्याचलर भन्दा अझ डिग्री, तपाईँले डिग्री पढ्नु भएको छैन होइन, डिग्री पढ्ने बेलामा डिग्रीमा त्यो प्रोफेसरहरूले होइन, लेक्चररहरूले अगाडि लेक्चर दिँदा तपाईँलाई थाहा छैन, उनीहरूले बोलिरहनु भएको हुन्छ, हामीलाई बोल्नै दिँदैन कि, बोल्न दिन्छ दिँदैन नि। अनि टक्क बोल्न खोज्यो भने सर यसको त यो होला नि, यो पनि के हो यो खासमा भन्यो भने कुरा मोडेर अन्ततिर लगिहाल्छ, बोल्नै दिँदैन कि। त्यो भने के हो त? आदर्शमुखी शिक्षा। हेर्दाखेरि चाहिँ आदर्शमुखी शिक्षा नि ओ राम्रो भन्ने देखिन्छ, आदर्श वाउ भन्ने हुन्छ, तर आदर्श को हुन्छ? शिक्षक मात्र हुन्छ कि। आदर्श शिक्षक, मै आदर्श, मै सबथोक हो, अरू केही पनि होइन। भन्नु के हो त भन्दा आदर्शमुखी शिक्षक केन्द्रित, विद्यार्थीले दबाएर राखेको हुन्छ कि त्यहाँ। के भयो? शिक्षक मात्र सक्रिय भयो, एकमुखी भयो कि भएन? भयो। अब प्रकृतिमुखी शिक्षा। प्रकृतिमुखी शिक्षा भनेको विद्यार्थी केन्द्रित हो। तपाईँलाई प्रकृति भनेको थाहा छ, नेचर थाहा छ नि? प्रकृतिमुखी शिक्षा, प्रकृतिमुखी शिक्षा भने के? नेचर, प्रकृतिमा अरू जनावर कति फ्रिडम छ हेर्नु त। मान्छे मात्र हो कि प्रकृतिमा फ्रिडम भएर बाँच्न नसक्ने, नपाउने, जेले पनि बाँधेको छ कि मान्छेलाई, परिवारले होइन, समाजले है, परम्परा, मूल्य मान्यता, नियम कानुन, अनुशासन, संविधान है, देशकै कानुनले, अन्तर्राष्ट्रिय कानुन सबै थोकले बाँधेको छ नि मान्छेलाई। प्रकृतिमा रमाएर पुरै फ्रिडम भएर स्वतन्त्र भएर बाँच्न पाएको छ मान्छेले? पाएको छैन। तर अरू हेर्नु त, चराचुरुङ्गीहरू, अरू जनावर हेर्नु त, तिनीहरू सबै प्रकृतिमा एकदमै स्वतन्त्र भएर आफू खुसीले जेसुकै होस् बाँचिरहेछ नि। हो, विद्यार्थीलाई पनि अब छ नि कक्षामा उनीहरूलाई आफ्नो इच्छा, आफ्नो रुचि अनुसार, आफ्नो आवश्यकता अनुसार पढ्न स्वतन्त्र छोडिदियो भने त्यो प्रकृतिमुखी शिक्षा हो कि। विद्यार्थी आफैलाई गर्न दिने विद्यार्थी केन्द्रित शिक्षा भन्छौँ कि। क्लियर छ हैन? ल, आदर्शमुखी शिक्षा भनेको शिक्षक केन्द्रित, शिक्षक मात्र म आदर्श हुँ भनेर पढाउने। प्रकृतिमुखी शिक्षा भनेको के हो त? विद्यार्थी केन्द्रित, विद्यार्थीलाई प्रकृतिमा रमाएर सिक्नलाई छोडिदिने, विद्यार्थीको इच्छा अनुसार। कुनै एउटा, कि आदर्श कि प्रकृति, त्यो नै के हो त? एकमुखी शिक्षा हो। द्विमुखी, द्विमुखी भनेको दुईटै सक्रिय हुनुपर्छ। यो चाहिँ अहिलेको रिसेन्ट लेटेस्ट अवधारणा हो कि होइन। विद्यार्थीलाई बन्धनमा पनि राख्नु हुँदैन, विद्यार्थीलाई पूर्ण रूपमा 100% स्वतन्त्रता पनि दिनु हुँदैन। शिक्षण गर्दाखेरि शिक्षक विद्यार्थी दुवै बराबर के त भन्दा सँगसँगै अन्तर्क्रियात्मक तरिकाले अगाडि बढ्नुपर्छ भन्नु चाहिँ के हो त? द्विमुखी प्रक्रिया हो। शिक्षक र विद्यार्थी दुवै सक्रिय, समान रूपमा सक्रिय हुने, त्यसलाई द्विमुखी भन्छ। द्विमुखीको प्रतिपादक को हुन्? जोन एडम्स। द्वि भन्ने बित्तिकै दुईटा भनेर सम्झिनुहोस्, दुईटा। द्वि भन्ने बित्तिकै के हो त? दुईटा।
एडम्सलाई आडा, आडम्स, आधा आधा भन्नुहोस् ल, आधा, आदम, आदम्स, आदम्स, आदम, जोन, आधा आधा जोड्ने दुई हुन्छ कि हुँदैन? आधा आधा होइन, आधा। द्विमुखीमा के हुन्छ? दुईटा हुन्छ। एउटा मात्र भयो भने एउटा आधा जस्तो हुन्छ, अर्को एउटा मात्र भयो भने आधा जस्तो हुन्छ। शिक्षक आधामा आधा मात्र हो, आधी मात्र हो, विद्यार्थी पनि आधी मात्र हो, दुइटै राख्यो भने बल्ल द्विमुखी हुन्छ। जोन आदम्स, एडम्स, यसरी सम्झिनु। जोन जोड्ने, आधा आधालाई जोड्ने अनि एक बनाउने भनेर सम्झिनुहोस् है त। अब त्रिमुखी प्रक्रिया। त्रिमुखी भनेको तिनवटा हुन्छ, तर त्रिमुखी प्रक्रिया दुईजना व्यक्तिले भनेको छ के, एउटा जोन डिबेले भनेको छ, अर्को केले भनेको छ, जेई एडम्सले भनेको छ। जोन डिबेले भनेकोमा चाहिँ जोन डिबेले शिक्षक, विद्यार्थी र समाज भनेर भनेको छ है। अब तपाईँले यसलाई ओहो जोन डिबेको कुन हो भन्ने कन्फ्युजन छ भने लाइसेन्समा एकाइ 4 पढ्नु भएको छ तपाईँहरूले, विद्यालय, समुदाय, समाज भनेर पढ्नु भएको छ नि है, विद्यालय र समुदाय बीचको सम्बन्ध भनेर पढ्नु भएको छ नि, पढ्नु भएको छ है, प्लिज सेयर गर्नु त, पढ्नु भएको छ, पढ्नु भएको छ है। ल त्यसो भए तपाईँहरूले समाजको बारेमा त पढ्नु भएको छ नि, समाज भने के हो, समुदाय भने के हो भनेर पढ्नु भएको छ नि। समाज भनेको एउटा सानो मिनिएचर युनिट हो भनेर जोन डिबेले समाजको परिभाषा दिएको छ कि, जोन डिबेले समाजको अवधारणा दिएको छ कि। त्यही भएर जोन डिबे आउने बित्तिकै एउटा शिक्षक, अर्को विद्यार्थी, अर्को के हुन्छ, समाज हुन्छ भनेर सम्झिनुहोस्, समाज हुन्छ भनेर सम्झिनुहोस्। ओके, ल जोन डिवे, समाज आउने बित्तिकै जोन डिवे। ओके, अब त्रिमुखी प्रक्रियाको अर्को, यसमा प्रकृति, समाज र नैतिकता भन्ने छ यहाँ। प्रकृति, समाज र नैतिकता, शिक्षक, विद्यार्थी, समाज जोन डिवे, प्रकृति, समाज र नैतिकता चाहिँ J.E. Adamson, J.E. Adamson, J.E. Adamson, Adamson. यो चाहिँ फेरि है, अघि यतापट्टि जोन एडम्स मात्र थियो, जोन एडम्स मात्र थियो, जोन एडम्स, द्विमुखी प्रक्रिया जोन एडम्सको, द्विमुखी प्रक्रिया जोन एडम्सको, अनि यता त्रिमुखी प्रक्रिया प्रकृति, समाज र नैतिकता, प्रकृति, समाज र नैतिकता J.E. Adamson, J.E. Adamson. ठिक छ। ल यो तिनटा सम्झिनुहोस् है, मान्छेको नाम पनि थाहा हुनुपर्छ। द्विमुखी प्रक्रिया जोन एडम्सको, शिक्षक र विद्यार्थी दुवै। त्रिमुखी प्रक्रिया शिक्षक, विद्यार्थी, समाज पनि थपेर आयो भने जोन डिवे, जोन डिवे। तर प्रकृति, समाज, नैतिकता भन्यो भने J.E. Adamson, J.E. Adamson. र यो जोन डिबेको क्वेसन सोधेको छ है, यो जोन डिबेको क्वेसन चाहिँ सोधिसकेको छ है, यसलाई ख्याल गर्नु होला। अब एक दुईवटा क्वेसन हेरौँ, त्यसपछि आजको क्लास सकिन्छ। यो अर्थ आज भ्याइन, एक दुईवटा क्वेसन अब छलफल गरौँ। यहाँ हेरौँ ल, शिक्षाको सङ्कुचित अर्थ कुन हो? शिक्षाको सङ्कुचित अर्थ कुन हो? विद्यालयभित्र वा बाहिर प्रदान गरिने शिक्षा, विद्यालय वा महाविद्यालयद्वारा प्रदान गरिने शिक्षा, जीवन पर्यन्त शिक्षा, औपचारिक, अनौपचारिक र अनियमित शिक्षा। कुन चाहिँ राइट ल भन्नुहोस् त? सङ्कुचित अर्थ कुन हो? सङ्कुचित कुन हो? अलि ध्यान दिनुहोस् है, शब्द पढ्नुपर्छ है। ल बी बी भन्नुभएको छ, गुड, यस, ख नम्बर, विद्यालय वा महाविद्यालयद्वारा दिइने शिक्षा। क नम्बर किन भएन? विद्यालयभित्र भन्यो तर बाहिर पनि भन्यो कि, बाहिर लिने भयो भने त फेरि जो जहिले पनि सिक्ने शिक्षा त निरन्तर शिक्षा भयो नि त, अनियमित शिक्षा, व्यापक अर्थ भयो नि यो, होइन? सो यो विद्यालयभित्र वा महाविद्यालयभित्र दिने शिक्षा, त्यो चाहिँ के हो त? सङ्कुचित अर्थ। 5 नम्बर, शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? अब यहाँनिर क्लियर हुनुहोस् है, शिक्षाको वास्तविक अर्थ भन्नाले के बुझिन्छ? पूर्णता प्रदान गर्नु, पूर्णता प्रदान गर्नु, जीवनको तयारी गर्नु, शिक्षा स्वयं जीवन हो, विद्यालयबाट प्राप्त शिक्षा। यो विद्यालयबाट प्राप्त शिक्षा त सङ्कुचित होला नि, होइन? सङ्कुचित हो है।
शिक्षा स्वयं जीवन हो, शिक्षा स्वयं जीवन हो, शिक्षा स्वयं जीवन हो भन्नु त के हो? यो त जीवनको कुरा गरेको छ हैन, लङ लाइफ है। त्यो भने के व्यापक अर्थको कुरा गरेको छ, यो व्यापक। जीवनको तयारी गर्नु, जीवनकै तयारी गर्नु, ठुलो जीवनकै तयारी गर्नु भनेको त बच्चादेखि ठुलोसम्मको जानु पर्यो नि, त्यो पनि के हो त? व्यापक हो। कुन चाहिँ राइट रहेछ? वास्तविक कुन रहेछ? पूर्णता प्रदान गर्नु, पूर्णता प्रदान गर्नु चाहिँ वास्तविक अर्थ हो। Okay, next question, question number 6। आत्मा अनुभूति नै शिक्षा हो, कसको परिभाषा भनेको छ? परिभाषातिर गइसकेको छ है। ओके, यो हेर्नुहोस् त, एडुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एडुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एडुकेसन कुन हो ल भन्नुहोस्? एडुकेट, एडुकेसनल, एडुकेटम, एडुकेटिङ, कुनबाट आएको हो? एडुकेटमबाट आएको। तिनवटा छ नि, एडुकेटम, एडुकेयर, एडुसेयर। यो हेर्नु त, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? औपचारिक शिक्षा, जीवनपर्यन्त शिक्षा, जीवनोपयोगी शिक्षा, अनौपचारिक शिक्षा। लास्टको चाहिँ अनौपचारिक, यो लास्टको चाहिँ अनौपचारिक है, अनौपचारिक शिक्षा कुन चाहिँ हो? शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? औपचारिक शिक्षा। जीवन पर्यन्त शिक्षा भनेको कुन हो? व्यापक अर्थ हो। जीवन पर्यन्त शिक्षा भनेको कुन हो? व्यापक अर्थ हो। जीवनोपयोगी शिक्षा भनेको कुन अर्थ हो ल भन्नुहोस् त? जीवनोपयोगी शिक्षा, जीवनमा उपयोगी हुने शिक्षा कुन हो? वास्तविक अर्थ हो यो, वास्तविक अर्थ हो यो चाहिँ है। अनि अनौपचारिक शिक्षा भनेको पनि जहिले पनि लिइन्छ, त्यही भएर त्यो चाहिँ व्यापक अर्थभित्रै रह्यो। 11 नम्बर, पुस्तकीय ज्ञान शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? पुस्तकीय ज्ञान, बुकिस नलेज, बुकबाट मात्र सिक्ने कुन हो? शाब्दिक, सङ्कुचित, व्यापक, विश्लेषणात्मक। ओके, न्यारो, न्यारो है, सङ्कुचित अर्थ, पुस्तकबाट मात्र सिक्नु भनेको सङ्कुचित अर्थ हो। जीवन पर्यन्त चलिरहने प्रक्रिया शिक्षा हो, यो शिक्षाको कुन अर्थ हो? जीवन पर्यन्त चलिरहने शिक्षा चाहिँ शिक्षा हो, वास्तवमा यो शिक्षाको कुन अर्थ हो? शाब्दिक, विश्लेषणात्मक, व्यापक अनि वास्तविक। यो चाहिँ वास्तविक है, कस्तो डबल डबल आएछ, वास्तविक। ल कुन चाहिँ राइट ल भन्नुहोस् त? जीवन पर्यन्त सिकिरहने चाहिँ के हो त?
व्यापक।
व्यापक अर्थ। ल यहाँ हेर्नुहोस् त, शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिमा सम्पूर्णता र परिपूर्णता प्राप्त गर्नु हो, यो शिक्षाको कुन अर्थ अन्तर्गत पर्दछ? ल भन्नुहोस्, वास्तविक, सङ्कुचित, व्यापक। शिक्षा प्राप्त गर्नु भनेको व्यक्तिको सम्पूर्णता वा परिपूर्णता प्राप्त गर्नु हो। वास्तविक, सङ्कुचित, व्यापक र विश्लेषणात्मक। सम्पूर्णता प्राप्त गर्नु भनेको र पूर्णता प्राप्त गर्नु भनेको शिक्षा हो है। सम्पूर्णता प्राप्त गर्नु, पूर्णता प्राप्त गर्नु भनेको एउटै हो। त्यसैले यो के रहेछ? वास्तविक अर्थ रहेछ, वास्तविक अर्थ। नेक्स्ट क्वेसन, व्यक्तिको चौतर्फी व्यक्तित्व विकास गर्नु शिक्षाको कुन अर्थसँग सम्बन्धित छ? चौतर्फी, चौतर्फीलाई के भन्छ? सर्वाङ्गीन विकास भनेर पढ्नु भएको छ नि अघि होइन? सर्वाङ्गीन विकास कुन हो? अब हामी झुक्किन्छौँ, ए सर्वाङ्गीन चौतर्फी भनेको सबैतिर भनेको त्यो व्यापक हो भन्छौँ होइन? व्यापक हो, व्यापक हो। साथीहरू झुकिसक्नु भएको छ, व्यापक हो र यो? बल्ल चेन्ज गर्नुभयो। ल ओके, हेर्नु त, चौतर्फी व्यक्तित्व विकास, सर्वाङ्गीन विकास होइन, व्यापक जस्तो लाग्छ हामीलाई, तर शिक्षाले वास्तवमा गर्ने यही होइन र? शारीरिक, मानसिक, सामाजिक सबै कुरा सिकाउँछ भनेको थिएँ नि मैले अघि शिक्षाले। त्यही भएर यो त वास्तविक अर्थ हो, शिक्षाको वास्तविक अर्थ हो। ओके, ल यहाँनिर नझुकिनुहोस् है। ओके, ल ओके, यो हेरौँ त। एडम्सनका अनुसार शिक्षाका तीन आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्नुपर्ने तीनवटा संसार अन्तर्गत देखाएको कुन समावेश छैन? एडम्सनका अनुसार है, जेई एडम्सन, जेई एडम्सन, अन्तिममा हामीले हेरेको थियौँ नि, जेई एडम्सन त्रिपक्षीय हेरेका छौँ हामीले है। जोन डिबेमा त विद्यार्थी, शिक्षक र समाज आउँछ, त एडम्सनमा के आउँछ? तिनवटा के के आउँछ? प्रकृति आउँछ, समाज आउँछ, नैतिकता आउँछ। के चाहिँ आउँदैन? शिक्षक भन्ने चाहिँ आउँदैन, हैन? ल गुड। ओके, एकचोटि हेरौँ त। निर्धारित पाठ्यक्रम र निश्चित शैक्षिक पद्धतिबाट मात्र शिक्षा प्राप्त हुन्छ भन्ने मान्यता तलको मध्ये कुन अर्थसँग सम्बन्धित छ? निर्धारित पाठ्यक्रम र निश्चित शैक्षिक पद्धतिबाट मात्र शिक्षा प्राप्त हुन्छ, कुन हो? व्यापक, सङ्कुचित, निरन्तर, औपचारिक। कुन हो? औपचारिक अर्थ भन्ने छ, फेरि औपचारिक भन्नु होला नि, औपचारिक अर्थ हामीले पढेका छौँ त? छैन नि। हुन त फेरि यो त औपचारिक शिक्षा हो भन्ने हुन्छ, औपचारिक शिक्षा त हो, तर औपचारिक अर्थ हो त? होइन नि। त्यही भएर कुन चाहिँ राइट हो त? सङ्कुचित अर्थ चाहिँ है। ल एकचोटि यो हेर्नुहोस् त। प्रत्येक मानिसले जन्मदेखि मृत्यु पर्यन्त जे जसबाट जसरी सिक्दछ, अनुभव गर्दछ, ती सबै समष्टि रूपमा शिक्षा हो। यो कुन मान्यता अन्तर्गत पर्दछ? प्रत्येक मानिसले जन्मदेखि मृत्युसम्म है, शिक्षा भनेको जन्मबाट कोक्रोबाट चिहानसम्म जान्छ भन्छ नि, त्यो सबै के हो त? शिक्षा हो। कुन हो त्यो? सङ्कुचित, व्यापक, शिक्षाको औपचारिक, अनौपचारिक। कुन हो? व्यापक अर्थ, शिक्षाको व्यापक अर्थ है। ल ल, ओके, सो यति नै प्रश्नहरू आजको लागि मैले राखेँ है। बाँकी विषयवस्तु भोलि छलफल गर्दै हामी अगाडि बढौँला। आजलाई यति नै। ओके, केही क्वेसन कन्फ्युजिङ कुराहरू छ भने राख्नु होला, नत्र हामी आजलाई छुट्छौँ है। ल, मोडल क्वेसन, ओके, भोलिको र पर्सिको तिनवटा क्लास सकौँ, त्यसपछि म मोडल क्वेसन राख्छु है। फेरि कुनै कुनै क्वेसनहरू चाहिँ नपढेको टपिक च्याप्टरबाट पनि छ कि, त्यस्तो भयो भने कन्फ्युजिङ हुन्छ। ओके, सो नोट पनि आउँछ तपाईँहरूलाई, नोट पनि आउँछ। ल, thank you so much सबैलाई। पिडिएफ, ओके, पिडिएफ पनि आउँछ।